आदरणीय दर्शक महानुभावहरू, हामीले ललितपुर ताल्छीखेलमा पूर्व एआईजी र एकजना व्यापारी मिलेर नक्सामा भएको सार्वजनिक बाटो बन्द गरेको देखायौं। राज्यले हरेक नागरिकको घरमा बाटो पुगोस् भनेर जिएल्डी प्रोजेक्ट नै सुरु गरेको छ, तर यहाँ त त्यसको उल्टो छ। बाटो भएको बाटो पनि थुनिएको छ। सरकारले वर्षौं लगाएर उक्त बाटो बन्द नगर्ने निर्णय गर्यो, तर एकजना पावरफुल मान्छेका कारण 4 महिनामा, हेर्नुहोस् है, वर्षौं लगाएर बन्द नगर्ने निर्णय गर्यो, 4 महिनामा सो निर्णय उल्ट्याइयो र धेरै मानिसलाई प्रभावित पार्ने गरी बाटै बन्द गरियो। हाम्रो यो फलोअप हेर्नुहोस्।
ललितपुर स्थित ताल्छीखेल हुँदै उमा महेश्वर मन्दिरतर्फ जाने बाटोको दुवै छेउमा नेपाल प्रहरीका पूर्व एआईजी डाक्टर गोविन्द थापा र व्यापारी कान्छा थापाले पावर र पैसाको भरमा सार्वजनिक बाटो थुनेर संरचना बनाएको सम्बन्धी हामीले यसअघिको श्रृङ्खलामा रिपोर्ट प्रसारण गरेका थियौँ। दुवै पक्ष मिली कागजी प्रक्रिया मिलाई बाटो छेकेका कारण ललितपुर उपमहानगरपालिका 14 स्थित किता नम्बर 581, 582, 291, 292, 293 र 47 का जग्गाधनी प्रत्यक्ष प्रभावित भएको भन्दै जग्गाधनी सरिता देवी बुढाथोकी हाम्रो कार्यालयमा आएपछि पुनः हाम्रो टिम फिल्डमै पुग्यो। यस विषयमा बुझ्न हामी नगर विकास समितिको कार्यालयमै पुग्यौं र पहिलो पटक बाटो रद्द गर्नुहुन्न भन्ने र त्यसको केही महिनामै पुनः बाटो रद्द गर्नुपर्छ भन्ने प्रतिवेदन बुझाउने अमिन इन्द्रबहादुर श्रेष्ठलाई भेट्यौं। श्रेष्ठले भने अहिले पनि छेउमा गोरेटो बाटोले छोएको भन्ने दाबी गर्न छाड्दैनन्।
जहाँ जान्छ गल्ली त गएको छ कि त्यहाँ भएको चिजलाई नै लेखाएको छौँ कि हामीले।
होइन, तपाईँले बाटो छ भन्नुभएको छ, गोरेटो बाटो छ, जहाँ कि अर्काको जग्गाको बाटो छ, त्यो पनि उनी जग्गा व्यक्तिले त्यो बाटो ब्लक गरिदिने ठाउँ छ उसको।
हो ल, त्यति बेला त खुल्लै छ नि, अब त कसरी दियो कसरी दियो भनेर।
तर उनलाई हामीले हामीसँगै जग्गामा जान अनुरोध गर्यौं, उनी मानेनन्। फिल्ममा स्पष्ट देख्न सकिन्छ कि अमिन श्रेष्ठले दाबी गर्ने गोरेटो बाटोले बुढाथोकीको जग्गालाई छोएको छैन, छिमेकी घरवालाले दिएको सानो बाटोले मात्रै छोएको छ। नगर विकासले पनि सडक निर्माणको लागि नक्सा तय गरी किल्ला समेत गाडिसकेको छ।
दर्शक महानुभावहरू, यस्तो किन हुन्छ यो बारेमा, यो बडो इन्ट्रेस्टिङ विषय छ। यस बारेमा कुराकानी गर्नको निमित्त हामी पूर्व एआईजी गोविन्द थापाज्यूलाई कुरिरहेका छौँ। उहाँ अमेरिकाको यात्रामा हुनुहुँदो रहेछ। फर्केपछि एकपटक उहाँलाई सोध्नु छ कसरी यस्तो भयो भनेर। यहाँहरूलाई थाहा छ हाम्रो कार्यक्रमको प्रारूप नै यस्तो छ, आएका समस्याहरूलाई फलोअप गर्दछौँ, जरासम्म पुग्ने कोसिस गर्दछौँ, सबैको हितका लागि हामी यसो गर्दै आएका छौँ।